गाइस, अहिले चाहिँ म यो चन्द्रगिरी केबल कार भएको ठाउँमा चाहिँ आइपुगेको छु है। अनि अहिले भर्खर मैले यहाँ यो गाडी पार्क गरिसकेको छु र अब चाहिँ म रोपवे स्टेसनपट्टितिर हामी जाँदैछौँ। अनि यहाँबाट चाहिँ भनौँ काठमाडौँ भ्यालीको सम्पूर्ण जग्गाहरू चाहिँ यहाँबाट यति मजाले देखिँदो रहेछ क्या, हेर्नु त। यहाँ है पर हिमाल रहेछ, त्यो हिमालको नाम चाहिँ के हो त्यो चाहिँ थाहा भएन। यहाँबाट यो चाहिँ रोपवे स्टेसन, यहाँदेखि उकालो माथि चाहिँ एकदमै माथि पहाडको टुप्पोमा जाने रोपवे। यहाँ स्टेसन यस्तो छ यहाँको। अनि हेर्दै जाउँ यहाँतिर के यस्तो छ यता। काउन्टर। यहाँबाट देखिने सम्पूर्ण यहाँनिर जहाज, हवाई जहाज पनि उडिरहेको यहाँबाट देख्न पाउँछौँ।
सुन्दर अगाडि।
कतातिर भन्नुभयो? ए, यो अगाडि सिधा सुन्धरा। यो मेरो पछि देखिएको चाहिँ पुरा काठमाडौँ भ्याली सुन्धरा भन्ने ठाउँ रहेछ है। एकदम रमाइलो छ जग्गाहरू।
यहाँनिर रोपवे छ भन्नु हुँदैछ।
रोपवे छ अरे कि छ?
छ।
अन्त के को छ अरे?
अन्त उयो के भन्छ?
रोपवेको मजा लिनु गएको छ नि अझ।
बन्जी जम्पिङ टाइप के छ भन्दैछ।
कहाँनिर?
यहीँ छ अरे ऊ।
यहाँ अलिक माथि कि?
माथि।
अच्छा, ठिकै छ।
रस्सीमा बाँधेर टारिदिन्छ भन्छ।
त्यस्तो चाहिँ हेर्ने चाहिँ हो, त्यस्तो जाने चाहिँ डेन्जरै हुन्छ फेरि।
हेरेर अब कतिको रहेछ?
ल त अब हामी यो चन्द्रगिरी रोपवे स्टेसनभित्र चाहिँ हामी छिर्न लागेको छौँ है। यहाँ मसँग ल त सिधा लाइनमा। मेन इन्ट्रेन्स यहाँबाट चाहिँ हामी खोज्दैछौँ। यो चाहिँ हो यहाँको रोपवे स्टेसन। त्यसो माथिसम्म पुग्नलाई कति टाइम लाग्छ तपाईँको? हजुर, हजुर?
17 मिनट।
17 मिनट पुग्छ है। अब चाहिँ म यो केबल कारभित्र छिर्दैछु है त। यो भयो है। अनि
कहीँ केही नदेखिने। भालु पनि हुन्छ होला यहाँ त।
यो चाहिँ हामी चन्द्रगिरी हिल्सको माथिल्लो स्टेसनमा चाहिँ हामी आइपुगेको छौँ। यहाँ चाहिँ यति दामी रहेछ है, तर अलिकति चाहिँ के भने क्याबिनको ग्लास चाहिँ त्यति सफा रहेनछ र अन्त त्यति क्लियर देख्नु नपाउँदो रहेछ होइन। तर यहाँदेखि चाहिँ एकदमै हेर्नु दृश्य चाहिँ दामी छ यहाँको। यहाँ चाहिँ फेरि ल।
हिमालको रेन्ज छ है।
हजुर, फुल रहेछ नि यसको त। यहाँदेखि लिएर यहाँ हेर्नु त लि, एकदम डल्लै यो। ल, यहाँ हामी अहिले चन्द्रगिरी हिल्समा आइपुगिसकेको छौँ र यहाँदेखि माथि चाहिँ खै के मन्दिरहरू के के छ भन्दैछ र हामी चाहिँ त्योपट्टि एकछिन अब फेरि त्यहाँको दृश्यहरू हेर्नु के कस्तो छ त्योपट्टि लाग्दैछौँ र भिडियो हेरिरहनु होला, त्यसको पनि म तपाईँलाई देखाउनेछु। अनि यो ठाउँमा चाहिँ विन्टरको सिजनमा चाहिँ पुरा हिउँ पर्छ भन्नुहुँदै थियो यहाँनिर। अनि हिउँले ड्याममा घेरेको पाउँछ अरे है त यसमा चाहिँ। तर अहिले चाहिँ अब त्यस्तो छैन, घमाइलो छ दिनहरू। अनि मौसम चाहिँ चिसो चिसो भए पनि दिन चाहिँ घमाइलो भएर चाहिँ। यो चाहिँ तपाईँको जिप लाइन रहेछ है। यहाँ त्यसले यो चाहिँ हामी आइपुग्यो हामी मन्दिर। सायद यो स्पेसली टुरिस्टहरूको निम्ति यो मन्दिरसम्म आउनको लागि चाहिँ यो के अरे केबल कारको पनि निर्माण गरेको हुनसक्छ। जतासम्म हेर्नुहोस् तपाईँले एकदमै पहाडै पहाड, आमा हो। अनि यो चाहिँ तपाईँले देख्नुभएको यो चाहिँ तालाको दोकान छ होइन, तर ताला यसरी लगाएको रहेछ। सायद त्यो कसैले बाचा बन्धन गरेको हुनसक्छ। यहाँको मेन एट्र्याक्सन भनेको चाहिँ यो सायद यो मन्दिर आउनुको निम्ति नै सायद यो केबल कारको बनिएको हुनसक्छ। यहाँ रहेछ तपाईँको Everest view point, Mount Everest देख्ने जग्गा। अनि यो चाहिँ हो तपाईँको मन्दिर। अहिले चाहिँ म यो मन्दिरमा आइपुगेको छु है। अनि मेरो पछि तपाईँले देख्नुहुँदैछ यो चाहिँ यहाँको भोलेश्वर महादेव मन्दिर। यहाँ चाहिँ धेरै यहाँको पर्यटकहरू देश विदेशदेखि आउने धेरै पर्यटकहरू हुनुहुँदो रहेछ यहाँनिर। यहाँ चाहिँ को हुनु, राजा त राजै हो हुनुपर्ने कि के हो? जुङ्गा त मेरो जस्तो रहेछ त बुढो त, हेर त। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह महादेव शाहदेव। हजुर हजुर, हेर लु, देख्दैछ?
बच्चाहरूको लागि रहेछ नि त, नानीहरूको लागि है। कि हामी गएर खेल्दा हुन्छ? दिल त बच्चा है। यो चाहिँ मसिनो नानीहरूको निम्ति चाहिँ एकदमै यो एकदम ठिक जग्गा रहेछ, मतलब खेल्नको लागि है। साइक्लिङको भिडियो बनाइदिनु ल। अब चाहिँ चन्द्रगिरी हिल्सबाट चाहिँ अब म चाहिँ आउनु लाग्छु अहिले है। यहाँदेखि सिधा अब रोड स्टेसनमा चाहिँ। यो देखिँदै गरेको सबै तपाईँको यो काठमाडौँ भ्यालीको सहर। अनि हामी चाहिँ